दाई लगायत यो आदर्श स्कुलको सबै परिवार, सम्पूर्ण खेलाडी साथीहरू र उपस्थित विद्यार्थी साथीहरू सबैलाई मेरो तर्फबाट र स्वतन्त्र विद्यार्थी युनियन विश्वविद्यालय क्याम्पस समितिको तर्फबाट नमस्कार टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार, जय नेपाल। आज म बागलुङमा हिजो स्वतन्त्र विद्यार्थी युनियन धौलागिरी क्याम्पसले आयोजना गरेको कार्यक्रममा उपस्थित भएको थिएँ। आज सौभाग्यले तपाईँहरूको आदर्श क्लबले, आदर्श विद्या मन्दिर क्लबले आयोजना गरेको यो फुटबल प्रतियोगितामा पनि सहभागी हुने सौभाग्य प्राप्त गरे। तपाईँहरू सबै खेलाडी साथीहरूलाई उज्जवल भविष्यको कामना व्यक्त गर्न चाहन्छु र यो आयोजक टिमका साथीहरू सबैले खटेर आजका खेलाडीहरू भोलि देशका भविष्य हुन्, देश चिनाउने यी सबै आजका भाइ बहिनीहरू हुन् भन्ने कुरा बोध गरेर यो आयोजना गर्नुभयो। त्यसका लागि पनि तपाईँहरूलाई बधाई दिन चाहन्छु, सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र म धेरै नबोलिकन खेलकुदका भाइ बहिनीहरूलाई एउटा कुरा मात्रै भन्न चाहन्छु। म पनि पहिला भलिबलको खेलाडी थिएँ, गाविस स्तरको एउटा खेलाडी थिएँ र त्यति बेला हामीले खेल जित्नु भनेको आफ्नो गाविसको गाविस, अहिले गाउँपालिका छ, त्यति बेलाको गाविसको शान जस्तो लाग्थ्यो र हामीले हाम्रो प्राणभन्दा प्यारो आफ्नो गाविसलाई जिताउनु ठुलो हो भन्ने कुरा लागिरहन्थ्यो। र आज भाइ बहिनीहरूलाई पनि आफ्नो स्कुल लागिरहेको छ, भविष्यमा देशलाई जिताउनु ठुलो लाग्छ र त्यसैलाई देशले गौरव गर्छ र संसारभरि चिनाउनका लागि अहिले खेलले ठुलो भूमिका खेलिरहेको छ र तपाईँहरूको आजको खेल भविष्यमा देशलाई जिताउनका लागि काम लाग्नेछ भन्ने मलाई विश्वास छ। र अर्को कुरा, खेलले विश्वभरि गेम मार्फत मात्रै चिनाउँदैन। जब हामी राम्रा हुन्छौँ, हाम्रो खेलाडीहरू राम्रा हुन्छन्, हाम्रो भेन्यूहरू राम्रा हुन्छन्, हामी राम्रो आयोजक बन्छौँ, तब विश्वका पर्यटकहरू पनि हाम्रो देशमा खेल आयोजना गर्न आउँछन्, खेल्न आउँछन्, खेल हेर्न आउँछन्। त्यसकारणले यो मल्टिपर्पससँग र मल्टिपल आस्पेक्टसँग जोडिएको कुरा हो। स्वास्थ्यसँग जोडिएको छ, रोजगारीसँग जोडिएको छ, मनोरञ्जनसँग जोडिएको छ, यो पर्यटनसँग जोडिएको छ, देशको अर्थसँग जोडिएको छ, देशको भविष्य गौरव र देशको पहिचानसँग जोडिएको छ। त्यसकारणले आजका यी सबै भाइ बहिनीहरू जो जो खेलाडीहरू हुनुहुन्छ, तपाईँहरू राम्रो खेल्नुहोस्, भविष्यमा राम्रो खेलाडी बन्नुहोस्। तपाईँहरूको उज्जवल खेल जीवनको शुभकामना व्यक्त गर्दै आज यो कार्यक्रममा मलाई पनि निमन्त्रणा गरिदिनु भयो, यसका लागि तपाईँहरूलाई धन्यवाद दिँदै मञ्चमा आसीन सबै साथीहरूलाई मेरो तर्फबाट धन्यवाद ज्ञापन गर्दै आफ्ना शब्दहरू यहीँ टुङ्ग्याउँदछु। हस्, धन्यवाद, नमस्ते, जय नेपाल।